बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने नेपाली प्रचलित उखानलाई समेत उल्ट्याउँदै रास्वपाका बालेन शाह चुपचाप चुनावी अभियानमा छन्। बालेन निकै कम बोल्छन्, तर जहाँ पुग्छन् त्यहाँ उनकै पक्षमा माहौल तातिन्छ। उनी पूर्वको पाथिभरा हुँदै कर्णाली सुदूरपश्चिमसम्म चुनावी यात्रामा निस्किए। कालो ज्याकेट, कालो टोपी र कालो चस्मा बालेनको पहिचान नै बनेको छ। 79को स्थानीय तहको मेयरको चुनावमा पनि बालेनले यस्तै शैली अपनाएका थिए। माघ 5 गते जनकपुरमा मैथिली भाषामा पहिलो सम्बोधन गरेपछि बालेनले कहीँ पनि सार्वजनिक कार्यक्रममा भाषण गरेका छैनन्। उनी भाषण गर्दैनन्, तर देशैभरि चुनावी रफ्तारमा हिँड्छन्। उनी जनतासँग मुस्कुराउँछन्, फोटो खिचाउँछन्, घन्टी बजाउँछन्, गाडीबाटै हात हल्लाउँछन् अनि हिँड्छन्। बालेनको यही मौनता नै अहिले चुनावमा ठूलो चर्चा बनेको छ। अन्य उम्मेद्वारहरू जनताका घर दैलोमा पुग्छन्, चुनावी भाषण गर्छन्, बाचा प्रस्तुत गर्छन्, बोल्छन्, तर पनि बालेन जति चर्चामा आउँदैनन्। बालेन न कुनै घोषणापत्र सार्वजनिक गर्छन् न बोल्छन्, त्यही पनि ठूलो जमात उनको पछि हुन्छ। रास्वपाका समर्थकहरू भने बालेनको उपस्थितिले चुनावी वातावरण नै बदलिने बताउँछन्। माघ 7 गते बालेन रास्वपा उम्मेद्वार पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई सघाउन झापा 2 पुगे। त्यहाँ बालेनले दिएको सुझाव अहिले रास्वपाका सबै उम्मेद्वारका लागि मन्त्र जस्तै बनेको छ। त्यहाँ बालेनले धेरै नबोल्न सुझाएको इन्दिरा आफैले सुनाएकी छन्। पुराना नेताहरूले धेरै बोलेरै जनतालाई निराश बनाएको उनले राम्रोसँग बुझेका छन्। त्यसैले बालेन आफ्ना पार्टीका उम्मेद्वारहरूलाई गफ होइन काममा ध्यान दिन आग्रह गरेका छन्। ताप्लेजुङमा बालेनले रास्वपा उम्मेद्वार वीरेन्द्र श्रेष्ठसँग भेटे। उनले त्यहाँ पनि आफूले गर्न सक्ने जति मात्रै बोल्न र गर्न नसक्ने बोलेर सफलता नपाइने बताए। तेह्रथुममा पनि बालेनको क्रेज उस्तै थियो। बालेन त्यहाँ पुगेपछि चुनावी माहौल निकै अगाडि बढेको जस्तो भएको त्यहाँका उम्मेद्वार सुरेन्द्र कार्कीले बताए। त्यहाँ पनि बालेनले व्यवहारिक कुरा मात्रै बोल्न र जनताको समस्या समाधानमा केन्द्रित हुन बताए। दैलेखका उम्मेद्वार नन्दकिशोर बस्नेत पनि उही कुरा दोहोर्याउँछन्। बालेनसँग 2 मिनट मात्रै भेटेका बस्नेतले बालेन आउँदा चुनावी अङ्कगणितको प्रतिशत नै बदलिएको बताउँछन्। बालेनले कसैलाई पनि लक्षित गरेर आक्रामक नहुन, संयमित बन्न र जनताका कुरा सुनेर समाधानको खाका बनाउन भनेको उम्मेद्वारहरूको भनाइ छ। बालेन आउनु भनेकै जितको आधा बाटो पार गर्नु रहेको रास्वपाका उम्मेद्वार तथा नेता कार्यकर्ताहरूको विश्वास छ। बालेनले भाषण नगरे पनि सामाजिक सञ्जालमा भने स्ट्याटस लेखिरहेका छन्। कर्णाली पुगेर उनले त्यहीँकै स्थानीय भाषामा कर्णालीका श्रीना अब हाम्मा श्रीना भन्दै लेखेका छन्। सुदूरपश्चिम पुगेर उनले सुदूर अब दूर नाइ भन्दै लेखेका छन्। पाथिभरा पुगेर उनले जय पाथिभरा जय मुकुमलुङ लेखेका छन्। यसबाट के देखिन्छ भने बालेन भाषणभन्दा पनि भूगोल, संस्कृति र भाषाबाट जनतासँग सम्बन्ध गाँस्न खोजिरहेको देखिन्छ। कमै बोलेर उनले चुनावमा धेरै प्रभाव पारिरहेका छन्। उनको मौन मन्त्रले चुनावमा कस्तो परिणाम ल्याउँछ त्यो केही समयपछि देखिने नै छ।